ल दर्शक महानुभावहरू, यसरी पारी
बिस्तारै बिस्तारै है,
बिस्तारै हो बिस्तारै।
लगिसक्नु भएको छ। तुइनको तार भनौँ अथवा यो झोलुङ्गे पुलको लट्ठालाई तुइन बनाउनको लागि जुन हामीले तल झारेको थियौँ त्यसलाई माथि चढाउनको लागि उहाँहरू यस्तो भिडबाट हिँडिराख्नु भएको छ।
आयो है।
हजुर डोरी लाग्ला फेरि हेर्नु है,
ल गयो फेरि सर गयो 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 गयो। ल दर्शक महानुभावहरू, हामी अहिले यहाँ आइपुग्यौँ निर्माण स्थलमा। यहाँ हाम्रो प्रसाद सरले के गर्दै हुनुहुन्छ?
आज त्यो तुइन हल्का बाँधिदिनु पऱ्यो साथी हो।
ए तुइनको लागि हो तयारी?
यो सामान यता पारी छिटोको लागि कि
होइन, हामी तुइन विस्थापित गर्ने भनेर आएको, फेरि तुइन बाँध्दै हुन्छ, के हो यो खासमा?
होइन, तुइन भनेको पुल भयो भने यो सामान वारिपारी गर्न तुइन भन्छ नि त। टु विङ हो कि यहाँबाट चाहिँ पारी लानुलाई होम ब्याङ्क र फार ब्याङ्कको सामान आवात जावत, पारीको सामान चाहिँ वारी ल्याउने, खोलाभित्र पसेर माथि निस्केर टाइम लाग्छ नि त।
हजुर,
टाइम म्यानेजमेन्ट, टाइमलाई कम गर्न र मेन पावरलाई चाहिँ अलिक कम गर्नलाई चाहिँ यो तुइन लाउने।
हजुर,
तुइन भन्दा यो हाम्रो के भन्छ झोलुङ्गे पुलकै तार हो कि यो साइड होला, साइड लट्ठा हो कि, त्यसमा चाहिँ के टेम्परेरी गरेर सामान वारिपारी गर्नुलाई त्यो छ।
लट्ठा छ यो। हजुर, ए हाम्रो यताको सामान पारी वारी।
होइन, श्रमदाताले पानीले नछेक्दो रहेछ, घामले पनि नछेक्दो रहेछ।
कहाँ चाहिँ गर्ने, कहाँ कति काम गरिसक्यो।
हजुर,
आमा तपाईँहरू त बिहानै आएर होइन।
घाम पानीले रोक्दैन, आँधीहुरी बतासले तिम्रो बाटो मोड्दैन भने हाम्रो त श्रम गीतै छ नि।
ओहो, ल हेर्नुहोस् प्रसाद सर यसरी।
हजुर,
के भयो?
ल तुइनको तार तान्दै हुनुहुन्छ धमाधम यसरी साथीहरूले।
हजुर, यो
ओहो हजुर,
वेयर चाहिँ तुइनको लागि हो।
खोइ हौ
तुइनको लागि। ल बिहानदेखि नै आज वर्षा छ, तर यो वर्षामा पनि कुनै परवाह नगरिकन उहाँहरूले काम गरिराख्नु भएको छ हाम्रो श्रमदाताहरूले, दर्शक महानुभावहरू।
हेलो नमस्ते
र आज चाहिँ यो तुइन लाउँदै हुनुहुन्छ उहाँहरूले, किनभने हाम्रो यताको सामान पारिपट्टि लानुपर्ने छ जगमा, र पारी भएको ढुङ्गाहरूलाई पनि फेरि वारीपट्टि ल्याउनु पर्ने छ। र यसरी बिहानदेखि नै उहाँहरू तुइनको लागि चाहिँ
सबै सबै जान्छ है ओह्रालोमा,
ल
बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारो अरे ओह्रालोमा जान्छ अरे फेरि।
सबै जान्छ। अनि यसले झट्का हान्छ पछि
ए हो त साँच्ची झड्का हान्छ। ल दर्शक महानुभावहरू, यसरी
बिस्तारै बिस्तारै है, झट्काउनु रहेछ, झट्काउनु एक ओह्रालो लाग्छ कि ओह्रालोमा जहाँ बढ्नु उठ्थ्यो नि त्यहाँ जान्छ क्या।
ओह्रालोमा जान्छ है गुटुटु।
त्यो लोड बेसी भएपछि झटाक्क हान्छ नि त।
हो
गुड मर्निङ, शुभ प्रभात सबैजनालाई, मिठो सम्झना श्रमदाताहरू। पहिला आउनु भएको हाम्रो श्रमदाता धरान कोठरीको धेरै धेरै सम्झना छ, यो मिडियाबाट भन्नु होला।
सुरुको श्रमदाताहरू 72जनालाई सम्झना छ हाम्रो।
सम्झना छ, मिठो सम्झना, उहाँलाई प्रिय मिठो सम्झना
ल नवीन सरले एकदमै मिस गरिराख्नु भएको छ है 72जनाको टोली सुरुकोलाई।
हो नि। सबैलाई न्यानो न्यानो माया, पानी परेको भए पनि हामी यहाँ
सक्यो,
झिक्कै झिक्कै न्यानो माया सम्झना।
काम गरिराखेका छौँ। हामी हजुरले भने जस्तै पुल बनाउँछौँ है।
ल
समात्नु पऱ्यो नि लास्टको होइन?
समात्नु होला, लास्टको टुप्पोबाट छोड्नु, टुप्पोबाट छोड्नु, टुप्पो छुट्केला फेरि ओह्रालोमा छोड्नु, ओह्रालोमा
सल्ल जाला सलल्ल जाला फेरि।
लोड जम्मै तल पर्छ क्या।
तल टेकिसक्यो अरे।
लोड तल हुन्छ नि, झर्छ जान्छ क्या। गए पनि यहाँ बाँध्नुपर्छ नि।
यता चाहिँ
ल यता हाम्रो ज्ञानी मुङ दाई पनि हुनुहुन्छ। ए दाजु,
ओहो
ल तुइन
टेम्पोररीको लागि
लोड तल धेरै भएपछि थाहा छैन क्या,
हामीले यहाँ बनाउँदैछौँ।
पारिपट्टि लाने, पारिपट्टि
अहिले सकिने लाग्छ, अहिले तानेको समात्दैन
ओसार पसारको लागि एउटा माध्यम
यो आफै यो लोड भएर जान्छ क्या यसको है।
हो नि त। अनि उनीहरूले ताने भन्छ,
हामी यो सुन बनाएर आएको वारीको सामान पारिपट्टि लानु
हजुर, हो हो हो,
डोरी तलबाट लोड तानिरहेको थाहा छैन है।
टाढाको हो होइन, लानुलाई
तलबाट नै लोड, यो तारको लोडले तानिराखेको हुन्छ।
उहाँले यसरी बनाइरहेको
ल पुछार आइपुग्यो, आइपुग्यो पुछार।
आइपुगिसक्यो, अब अलिकति राख्नुपर्छ कि माथि।
ल
त्यसो बेला यसरी
ल यो जुन लट्ठा छ साइडको लट्ठा नै हो यो पुलको। यो पुलको लट्ठालाई उहाँहरूले अहिले तुइनमा परिणत गर्दै हुनुहुन्छ, किनभने यहाँ सामानहरू यताबाट यो वारीबाट पारी पुर्याउनु पर्ने छ र पारीको पनि यो पछि ढुङ्गाहरू यो जुन छ नि दर्शक महानुभावहरू, यो ढुङ्गाहरूलाई फेरि कलेक्सन गरेर राखिएको छ, त्यसलाई यता वारीपट्टि ल्याउनु पर्ने छ।
पारी लानुको लागि, पारी लानुको लागि चाहिँ यसरी उहाँले एउटा टेम्पोररीको रूपमा चाहिँ यही तुइनको लट्ठा नै यसरी बाँधिरहनु
त्यसको लागि हो यो तुइन बनाउँदै हुनुहुन्छ।
यहाँ अड्केर पनि पारेर तान्नुपर्छ ल।
भएको छ। र यसबाट चाहिँ एउटा टुइनको जस्तै टेम्पोररी टुइन जस्तै सामान यहाँबाट
नतान्नु, तल्लो होइन, यहीँबाट चलाउनु क्या, यहाँबाट यताबाट चलाउनु।
ए यस्तो सेरोमा
पारी जाने
नतान्नु नतान्नु, पछि तान्नुपर्छ।
गर्नुहुन्छ उहाँले। अब यहाँनिर ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू सबै जोसिएका छन्।
रन्जु भनेको रन्जु कता गयो रन्जु?
यसले थाम्छ,
यो रुखमा बाँधे हुन्छ होला।
है उयो ठुलोमा बाँध्दा कसो होला?
त्यो त अग्लो हुन्छ, त्यहाँको
अग्लो हुन्छ तलै बाँध्नु।
ए तलै। अनि यो
म चाहिँ बेस बाँध्नु भनेको
पारी छैन।
होइन हौ, यो बेस भनेको मैले अस्ति के भन्दा यहाँ बेस।
अनि त्यो भाँचिँदैन?
भाँचिँदैन होला, त्यो सामान तार्ने मान्छे तार्ने होइन,
इन्जिनियर साहबले
र पनि त
सामान तार्ने सामान राम्रै गरेको बलियो छ,
डाइरेक्सन गरिरहनु भएको छ।
यो बलियो छ भन्दै हुन्छ।
बाँसको होइन बलियो।
ए यसैमा होइन त यो?
यस्तो भिड नआउनु पऱ्यो नि त मालामा।
ओहो, जस्तो के के हामीले ओसार्ने तुइनबाट पारी, अनि पारीबाट ढुङ्गा पनि यता ल्याउने
त्यो गिटी बालुवा ओसार्नु हामीले यहाँबाट गिटी ओसार्छौँ, गिटी टाढा आधा घन्टा लाग्छ होइन वारिपारि गर्न।
ढुङ्गा बालुवा।
हो।
होइन, उयो थाम्छ।
पक्कै पनि आधी घन्टा लाग्छ यो गिटी बोकेर लैजानको लागि।
इन्जिनियरको कुरा सुनौँ साथी हो।
ल इन्जिनियर साहबले यहाँनिर फाइनल गर्दै हुनुहुन्छ।
इन्जिनियरको फाइनल गर्नु थिएँ साथी, पहिला त्यसपछि मात्रै कुरौँ।
पारिबाट रेन्जर मगाउनु पऱ्यो, रेडियो सेट छैन पारिबाट।
ल पारी हल्ला गरौँ।
रेडियो सेट चाहियो अरे यहाँ।
ए सिरे, रेन्ज ले त, रेन्ज रेन्ज
ल यसरी बाँध्दै हुनुहुन्छ उहाँले।
होइन, यसमा थाम्दैन होला कि
रेन्ज
टेम्पोररी
थाम्छ?
पारिपट्टि पनि छन् हाम्रो साथीहरू यहाँ। अब यो लट्ठालाई
यो चाहिँ टेम्पोररी सामान सार्न मात्रै साथी हो। फेरि
फेरि अरूले अरू सोच्ला।
फेरि तुइन विस्थापित गर्न आएको मान्छेले तुइनै लगायो भन्ला फेरि।
सामान ओसार्नु क्या वारिपारि।
सामान ओसार्नको लागि होला।
सामान ओसार्नुको लागि
सामान चाहिँ के के ओसार्नु पर्ने छ प्रसाद सर?
यो गिटी र बालुवा, गिटी
हजुर
गिटी बालुवा विशेष गरेर होइन।
बालुवा यहाँबाट चाहिँ पारी पठाउने, अनि भयो भने को को सामान चाहियो भने सर्ट गर्ने क्या। मान्छे तल खोला गयो माथि गयो भने टाइम लस, टाइमलाई चाहिँ छिटो कभर
हजुर हो
एनर्जी लस
गर्ने र मेन पावर पनि अलिकति बचत हुन्छ कि।
हजुर हजुर हो।
त्यो भएर चाहिँ एकदमै त्यो गरेको हामीले चाहिँ।
फास्ट ट्र्याकमा एकदम
अनि यो ठुटोले थाम्छ त यसले?
होइन, एक त्यो सिमेन्टबाट सानसानो जान्छ नि त, सानसानो भएन अर्को लाउँछु नि।
हजुर ए ओके।
मजाले।
ल उहाँले बाँध्दै हुनुहुन्छ हाम्रो नवीन सरले।
ल बन्टो आएका
ल
मैले दिएको थिएँ बिहान, रेन्जर दिएको,
लाउँदै हुनुहुन्छ।
हिजो पनि दिएर आएको थिएँ।
ल यति मजाले
ल दर्शक महानुभावहरू, जहाँ इच्छा त्यहाँ उपाय भन्ने नेपाली उखानै छ। अब यो भारी बोकेर पारी लानको लागि एकजनाले झन् झन् आधी घन्टा लाग्छ वारीबाट, किनभने परबाट काठको पुल तरेर परबाट अनि यो भिर हुँदै त्यहाँ पुऱ्याउनु पर्ने हुन्छ होइन गिटी बालुवाहरू।
तपाईँ कुरा मैले मानेको छु नि है।
कि त यो खोलै खोलाबाट एकदमै कठिन छ भिरको उकालो, यो उकालो जानुपर्छ यहाँ तल खोलाबाट। त्यसले गर्दाखेरि उहाँहरूले उपाय लगाउनु भयो यहाँ तुइन बनाउने र तुइनबाट वारीको सामान पारी पुर्याउने। त्यसले गर्दाखेरि यो एकदमै एउटा सही उपाय पनि हो। र भएको आफ्नो संसाधनहरू जे जस्तो छ, तुइनको लट्ठा, त्यो सानो लट्ठा, त्यो तुइनको सानो लट्ठालाई नै प्रयोग गरेर उहाँहरूले झोलुंगे पुलको सानो लट्ठालाई नै तुइनको रूपमा प्रयोग गरेर उहाँहरूले अहिले तुइन बनाउँदै हुनुहुन्छ। पारी हामी देखिरहेका छौँ त्यस्तो भिरमा उहाँहरू झर्दै हुनुहुन्छ। यता यो उत्तरतर्फको जगको काम त निकै अगाडि बढिसकेको छ। सुरुमा आएदेखि नै जग खन्ने काम पारिपट्टि सुरु भएको थियो र अहिले ढलाइ पनि त्यहाँनिर भइरहेको छ। दर्शक महानुभावहरू, वारीपट्टिको पनि जग खन्ने काम चाहिँ सकिएको छ। अब सम्भवतः आज बिहानदेखि नै वर्षा भइरहेको छ, पानी परिरहेको छ, नत्र भने यतापट्टि पनि जगको काम सुरु हुन्थ्यो होला सम्भवतः आज, होइन दाजु?
हजुर, पानी अलि।
यता पनि काम पानीले डिस्टर्ब गर्यो, पानीले डिस्टर्ब गर्यो।
हजुर,
दाजु अहिले स्वास्थ्य कस्तो छ तपाईँको?
एकदम ठिक छ, एकदम हिजोदेखि रेडी भइसक्यो।
हिजो अस्ति अलिक ज्वरो आएको थियो। हिजोदेखि फिल्डमै हुनुहुन्छ।
पानीमा भिज्नु हुँदैन, पानीमा भिज्दाखेरि चाहिँ समस्या आउँदछ, ज्वरो आउँछ।
हजुर, के ज्वरो आएको दाजु तपाईँले?
हजुर,
ए सर त्यता नजानु अरे, चिप्लो हुन्छ अरे त्यता।
चिप्लिन्छ।
ल पारीपट्टि त झन् को हो त्यहाँनिर पारी चाहिँ फेरि?
सामान ओसार
नवीन सर,
लानुको लागि चाहिँ
पारी हाम्रो मिस्त्रीहरू हुनुहुँदो रहेछ। त्यो तुइनको लागि चाहिँ उहाँहरूले त्यो तार जुन तल झारिएको छ त्यसलाई माथि चढाउँदै हुनुहुन्छ। एकदमै यस्तो भिरमा।
त्यो पनि जानकारी गराउनु।
ल हेर्नुहोस् त दर्शक महानुभावहरू, हाम्रो मिस्त्री दुईजना हुनुहुन्छ र उहाँहरू त्यो भिरबाट यो तुइनलाई, तुइनको तार भनौँ अथवा यो झोलुङ्गे पुलको लट्ठालाई तुइन बनाउनको लागि जुन हामीले तल झारेको थियौँ त्यसलाई माथि चढाउनको लागि उहाँहरू यस्तो भिरबाट हिँडिराख्नु भएको छ। वर्षा भइरहेको छ बिहानदेखि नै, अहिले अलिकति थामिएको अवस्था छ। चिप्लो बाटो छ, चिप्लिने लड्ने डर पनि जोखिम पनि छ। तथापि उहाँहरूले दुईजनाले यसरी तारलाई चाहिँ माथि, लट्ठाको तारलाई माथि तानेर माथि चढाउँदै हुनुहुन्छ। ल उहाँ एक्लै पर्नुभयो त्यहाँनिर।
पर तन्काउने चाहिँ के मान्छेले हो कि उयो छ पानी?
ल त्यहाँ झर्दै आउँदै हुनुहुन्छ अरू पनि दर्शक महानुभावहरू। उहाँले तुइनको तार भनौँ अथवा लट्ठा, पुलको लट्ठा, सानो साइडको लट्ठा हो यो, सानो एमएमको छ यो लट्ठा माथि पुर्याउनु भएको छ उहाँहरूले।
तल्लोमा त्यो बेसमा हो, त्यो बेसमै, त्यो बेसमै माथि र तल तल है, त्यो ठुटामा ठुटामा हो, त्यहाँ थाम्दैन। अह त्यो थाम्दैन, तलै ओह्रालो पनि हुन्छ, ओह्रालो फाल, ओह्रा हो त्यहाँ, हो त्यहाँ, त्यही
तल तल
त्यहाँनिर थोरै खोप्नु पर्थ्यो दाजु, वेयर छिर्ने चाहिँ झिक्किँदैन, झिक्किँदैन, थोरै मुनि खोपेको भए चाहिँ ठ्याक्क पर्छ।
हजुर हजुर। यिनीहरूले माथि बाँध्नु खोज्दैछ नि, ठिक छ, त्यो मिस्त्रीले बाँधोस् पहिला, माथि हो भने सजिलो छ नि त।
ल
अनि नवीन सर अर्को माथि भन्दा ओह्रालो सुल्टिँदैन नि त फेरि।
उताबाट तान्नुपर्छ सर।
टाइट गर्ने हो दुइटा होइन, दुइटा बराबर गर्नु है, टुट्छ नत्र यो होइन, बराबर टाइट गर्नु।
हजुर हुन्छ।
म पारि जान्छु, ल पारि बताउँछु, किनकि त्यो सेट दुइटा छ र मैले त्यहाँ राखेर
सेट लिएर गएको छ, सेटमा बोल्नु नि तपाईँ जानु,
उयो
आएको
मैले सेट पार्दैछु,
रेन्ची छ त यहाँ?
रेन्ची आउँदैछ, तपाईँ पारि जानु न।
रेन्जी आउँदैछ, त्यहाँ टाइट गरिदिनु होला होइन, म पारि जानै पर्छ। म
हुन्छ म गरिदिन्छु त्यो।
अरू त Nabin sir, Nabin sir, Nabin sir, engineer sir, engineer sir, कहाँ अलिक सुन्दैन क्या बिचरा। मिस्त्री चाहिँ
होइन मिस्त्रीले ढुङ्गाको
बुझेन, मिस्त्री चाहिँ काममा लाउनु ढुङ्गामा
जो यसले धेरै सजिलो हुन्छ होइन सर हामीलाई काम गर्न?
सजिलो हुन्छ यो सामान आवजात गर्नको लागि।
हजुर ओहो
आकाश
जस्तै अब त्यहाँनिर धेरै नै गिटी बलुवा धेरै नै चाहिने हुन्छ नि त, त्यसको लागि चाहिँ हामीले तुइन छोटो समयको लागि।
अँ हो।
आकाश भाइ,
अब यहाँबाट बोकेर जानु त पर काठको
हजुर यत्रो घुम्नु पऱ्यो।
यत्रो लाउनु पऱ्यो कि तल झर्नु पऱ्यो अनि
हजुर
हजुर उचार चढ्नु पऱ्यो।
फेरि चढ्नु पऱ्यो, अनि यति गाह्रो
एकजनालाई झन्डै पुऱ्याएर आउनु त आधी घन्टा लाग्छ।
लाग्छ। अनि यसले त सुइकी सुई पार्छ।
सुइँकै सुई काम छिटो हुन्छ, हामीलाई छिटो काम परिणाम छिटो चाहिएको छ।
छिटो चाहियो हामीलाई।
हो एकदमै छिटो काम चाहिएको छ। आज है पानीले डिस्टर्ब गर्यो।
बिहानै पानी ल्याउन निकै गाह्रो बनायो, तर हामीले पानी परिरहँदा पनि भित्र यहाँनिर कामहरू गऱ्यौँ।
हजुर ए के गर्नुभयो बिहान?
हामीले त गरियो नि यहाँ त्यो मुढाहरू जम्मै निकालियो।
यहाँनिर के के मुढा यहाँ
ए
एक टप्पै मुढा काटेको थियो नि त।
चाहिँ यहाँ जुन ढुङ्गाहरू थियो अलिअलि त्यो झिक्यो।
हजुर हजुर ए
अनि त्यस पछाडि हामीले अहिले चाहिँ उता तुइनको लागि तयार गर्दैछौँ।
हजुर ए
त्यस पछाडि तुइन सकेपछि फेरि हाम्रो हम्बरे टिम 2 को काम चाहिँ त्यही कन्टिन्यू रहन्छ।
ढुङ्गा खोज्ने फुटाउने हमारे टिम 2 होइन त।
हजुर ढुङ्गा खोज्ने हम्बरे टिम 2। हजुर
यहाँ ढलाइ पनि हुन्थ्यो होला होइन आज यदि पानी नपर्दिएको भए?
सायद त हुन्थ्यो होला होइन, तर अब आज चाहिँ अलिक श्रमदाताहरू कम छ, आज जानुभयो।
त्यही त। हजुर
अब फेरि भोलि पर्सि आउँदै हुनुहुन्छ, बाहिर यता पोखराबाट नै आउँदै हुनुहुन्छ, धरानबाट नै आउँदै हुनुहुन्छ।
ए हजुर
जान पनि सजिलो भयो श्रमदातालाई लोड अनलोड गर्नलाई नि।
ऊ त्यहाँ
अनि पाइपमा पनि छोइँदैन, सिधै यहाँबाट उता जान्छ। अनि उ त्यो तिनवटा रुख छ नि, त्यो तिरपालको अगाडिपट्टि एउटा मजाको रुख छ नि।
तपाईँले भन्नुभएको चाहिँ यतापट्टि त्रिपाल अगाडिको ए यहाँ यो हेर्नु त, यो यसमा हो।
हजुर हो, यो के यो यसमा गरिदियो भने त त्यहाँबाट बाटो पनि सजिलो भयो मान्छेलाई लानलाई।
ए त्यो पनि हो, ओह्रालो पनि जस्तो पनि हुन्छ होइन?
अनि त्यहाँ रिस्क पनि हुँदैन कि त्यहाँनिर श्रमदातालाई क्या लिएर जाँदाखेरि चिप्लेला लड्ला भन्ने नि भएन।
हुँदैन। हो हो
सेफ्टीको हिसाबले पनि त्यहाँ बेस्ट हुन्छ क्या।
यहाँ बेस्ट हुन्छ। उहाँले भन्नुभएको यो ठुलो रूपमा हो, यतापट्टि चाहिँ अलिकति गाह्रो हुन्छ।
अनि त्यहाँ बाटो पनि छ फेरि हेर्नु।
हो
अब यहाँ त हेर्नु सामान बोकेर जाने होला, खिसिरको भयो भने त सेफ्टी त छैन कहीँ पनि, रिस्क धेरै भयो क्या यसमा
छैन छैन हो हो।
होइन।
अब त्यतिकै हातले मात्रै
ल यो खोल्नै पर्यो यो अब।
छैन नि, मैले दिमाग नलाग्नु। हामीले त्यो सेनालाई वारी पाए त कति बनाएको भनेर यसलाई त्यो कहाँ हुन्छ साहब, ऊ के अरे त रिभर क्रसिङहरू गराइँदैन सेनालाई, यस्तो कति लाग्ला। यो बेस बनाउनु,
ल हाम्रो इन्डियन आर्मीको हुनुहुन्छ हाम्रो प्रसाद सर, उहाँले धेरै अनुभव छ उहाँसँग यस्ता कुराहरूको।
यो बेस बनाउनु, नदीहरू कति तारेको तिन मान्छे त हामी त रिभर क्रसिङ भन्छ क्या, रिभर क्रसिङ होइन, स्ट्रिम क्रसिङहरू, नदीहरू कस्तो बनाएर तारेको हामी यहाँ
अब यहाँ फेरि ट्विन बाँध्ने अर्को बनाउने,
यहाँ बेस यो बनाउनु पर्ला, यहाँ दुलो पार्नुपर्छ यहाँ।
बेस यहाँ बनाउने। ओके ल
लाउनु साथी दाइहरू आउनु सबैजना लाग्नु।
ल अब यो जुन बाँधिएको थियो यसलाई खोलिँदैछ र अब त्यहाँनिर बेस बनाउनको लागि फेरि
माथि ढुङ्गा कति
यसलाई डिस्टर्ब हुने यसलाई डिस्टर्ब गर्ने।
उता दुलो तार छिरेर दुलो पार्नु
हजुर तार छिराउनको लागि उहाँले। अनि दुलो सम्भव हुन्छ त सर यो ढुङ्गै बसेको मुनिसम्मै हो?
होइन, यहाँ दुलो छिराएपछि छिरिहाल्छ नि मुनि खाली छ नि। ए त्यसले भयो। अब यो बाटो अब पुल हुन्छ, यो बाटो
तल हुन्छ होला क्या यहाँबाट फेरि।
बग्छ ऊ तल जरामा लाउनुपर्छ नि,
यो फेरि धेरै होचो हुँदैन सर?
हुँदैन, सरर जान्छ नि। यो तार माथि यस्तो हुन्छ, चढ्छ नि त माथि। सबैको आइडिया शून्य हो होइन, त्यसलाई छोडिदिनु तार।
ल उहाँले यो खोल्नु भएको छ यता जुन बाँधेको टुचन।
खै नट बोल्ट माथि घुसेर अब साप तान्नु तलपट्टि, अब माथि घुसाउनु।
तान्नु ल, हात
ल यहाँनिर अर्को फेरि बेस बनाउनु भएको छ यो ढुङ्गालाई नै।
यसलाई रक बेस भन्छ क्या।
हजुर,
तपाईँ यता दाजु, तपाईँ जानु, तपाईँ
रक बेस बनाउनु भयो। यहाँनिर दुलो
लट्ठा
अब यता ल्याउनु, अब यता ल्याउनु, अझै तान्नु, यता ल्याउनु, यता आउनु तपाईँ, यता यता चाहिँ आउनु न
बेस अब तयार भयो। यहाँनिर दक्षिणतर्फको बेस टुचनको
जग्गा निकै छ त यहाँ।
यसरी। यो माथि यसो चढाउनु, अझै होस् नि, ढुङ्गा चढाउनु, यसरी कस्तो ढुङ्गा चढाउनु छ क्या, यता लिएर आउनु यसलाई।
खै अघिको हाम्रो त्यो उयो चाहिँ यहाँ रहेछ।
हटाइहाल्नु।
यहाँ चाहिँ, यहाँ पनि छ, उहाँले पनि बोकिराख्नु भएको छ।
सबैलाई ठिकै आइडिया आउँदैछ होइन? झार्नु माथि चक्कर नपर्नु है।
आइडिया चाहिँ माथि बालुवा पारी
ल ल, उहाँले चाहिँ के हो, गिटी ल्याउनु भयो कि बालुवा ल्याउनु भयो?
गिटी होला उतै थुपार्नु, उनीहरू पानी
गिटी ल्याउनु भयो। ल यसरी अब यो गिटीलाई यहाँसम्म ल्याउने, यहाँबाट चाहिँ अनि तुइनबाट सरर पठाउने।
बालुवा
खुल्ला भयो नि यो त्यो ढुङ्गा राख्ने
ल
ल ओके दाइ, उता झन्डा उत्राउनु भएन होला है।
बाँधेर मार्नु हुँदैन है।
ल खजुरा
यो त विषालु छ कि छैन? यो
यो विशाल हो,
खजुर
विषालु नै हो यो।
विशाल हो।
रहेछ, मार्नु हुँदैन यो, मार्नु हुँदैन। ल फालिदिउँ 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 फालिदिउँ।
त्यसलाई फ्यालिदिउँ न उता खोलातिर।
हो है, जनावरलाई पनि।
ल खजुरो, ओ ल, ओ ल
बाँच्ने अधिकार छ नि त।
ल ओके ओके दाइ।
ल हेर्नुहोस् है, हाम्रो श्रमदाता हाम्रो काठमाडौँबाट आएर चाहिँ हाम्रो चेलीले यसलाई चाहिँ डोको आएदेखि नै विषालु छैन दिनमा।
ल श्रमदाता चेलीले ल्याउनु भयो यहाँ गिटीहरू ल्याइराख्नु भएको छ, निरन्तर डोको बोकिराख्नु भएको छ डोकोमा। र अब यता चाहिँ टुचन तयार हुँदैछ। यहाँ टुचन तुइन यहाँबाट चाहिँ अब सरर पारी पुऱ्याइदिने हो।
टाइट गर्ने नि फुट्छ क्या फेरि।
ल
होइन यो तल लाउ न, कसरी चिपिन्छ त, तान्नु पर्यो फेरि। ल ठिक छ, ल बाँध एकपल्ट फेरि। ल ल ओके, ल त इन्जिनियरले एकपल्ट भनेको मान्नु ठिक छ। ल यता दाहिनेपट्टि रुखमा गर्नु न, अलिअलि मान्छे के हुन्छ, यता दाहिनेको रुखमा गर्नु न, तल ओह्रालो आउनुपर्छ, यता रुख काटिसक्नुपर्छ, यता टाइट गर्नुपर्छ, तान्नुपर्छ।
ल पारिपट्टि
त्यो माथि कहाँ हुन्छ, त्यो माथि चढाउनु तलै तान्नु।
देखिराख्नुहुन्छ, उतापट्टि पनि बाँध्दै हुनुहुन्छ त्यहाँ।
अब यता झर्नु र तल झर्नु त तल।
यताबाट हाम्रो समन्वय भइरहेछ प्रसाद सर र नवीन ठगुना बिचमा।
यता नवीन सर, नवीनलाई दिनु, नवीनलाई सेफ्टी राख्नु। नवीन सर तल आउनु, तलतिर तल झर्नु। तपाईँको 107 किलो र मेरो 7000 जस्तो। यता जानु। यो मुनिको सानो रुखको हाँगा काट्नुपर्छ, अगाडिको रुख छ नि हाँगा।
ल त्यहाँ धेरैजना पारिपट्टि लागिराख्नु भएको छ, धेरैजना श्रमदाताहरू। यो तारलाई तिनिक्क तन्काउनु पर्ने यो लट्ठालाई निकै गाह्रो भइरहेको छ तन्काउनको लागि दर्शक महानुभावहरू। ल हेर्नुहोस् नि कति कठिन काम छ यो तुइन टाङ्नको लागि पनि। पारिपट्टि 2, 4, 6, 8, 10 जनाभन्दा बढी मानिसहरू श्रमदाताहरू हुनुहुन्छ यहाँ माथि। त्यो लट्ठालाई तन्काउनको लागि निकै गाह्रो परिरहेको छ र पनि दर्शक महानुभावहरू।
नवीन सर होल्ड।
दर्शक महानुभावहरू, अहिले यता यो जुन दक्षिणतर्फको यो जुन बेस बनाएको थियो यसलाई फेरि यहाँबाट सार्नुपर्ने भयो र यसलाई माथि रुखमा टाङ्नको लागि अहिले यो फेरि खोलिँदैछ है त।
अब लट
यहाँको बेस होचो भएको हुनाले अब माथि रुखमा बाँधिँदैछ यो बेस बनाउनको लागि।
ल
ओहो ल माथि, अब माथि बाँधिँदैछ है त।
काट्नु पर्यो।
भयो।
नै होइन, यो टाली माथि बाँध्ने।
यसो गर्नुहोस् न, यो बलियोको लागि चाहिँ अट्यो भने
ल
अट्दैन अट्दैन, दुईटा बाँध्ने। अरू अरू के तल के
यो त यसो ढुङ्गामाथि टक्क लगाएर बाँध्नु पर्यो।
ल रेडी भएको अवस्था छ अहिले तुइन। पारिपट्टि पनि अब बाँध्दै हुनुहुन्छ। अब चाहिँ रेडी होइन त प्रसाद सर? ल रेडी भएको अवस्था छ है त।
ट्राई गरौँ न, अड्क्यो नि के छ।
ल यो अहिले के ट्रायल हो सर, यो परीक्षण
परीक्षण यो छन्।
गरिँदैछ। ल
यो बाँध्नु, यो यस्ता ट्रायल ए ट्रायल मात्रै साथी हो, पर गएर अड्किन्छ जस्तो लाग्छ मलाई।
माझम गएर अड्क्यो भने यता उता हुन्छ कि फेरि?
यहाँ छेड्दा।
यसले त भ्याउँदैन त।
अब यो तुइनले यो बोरालाई पारीसम्म पुर्याउँछ पुर्याउँदैन होइन, बिचैमा रोकिन्छ कि भनेर अब पहिलो परीक्षण गर्न लागि छ।
यो एकपल्ट यो खोलौँ न, पर अड्क्यो एकपल्ट तान्नु त मिल्यो नि त, के भयो?
पारिपट्टि पनि पारिपट्टि आउँदैछ साथीहरू।
ल है, पहिलो बोरा जान आँटेको छ। अब यहाँ यो तुइन परीक्षण हुँदैछ यो काठा दुम्लिङ खोलामा, जहाँ झोलुंगे पुल निर्माण अभियान श्रमदान चलिरहेको छ।
अब बाँध्नुपर्छ। अब
यो तार अड्किन्छ, तार तान्नु पऱ्यो यतातिर।
कहाँ बाँध्ने बाँध्ने?
डोरी ठेकाउँछ यसले हुन्न क्या।
यहाँ बाँध्नुपर्छ।
पारिपट्टि एकदम व्यग्र प्रतीक्षा छ, पारिपट्टि व्यग्र प्रतीक्षा छ।
यसो गरौँ न, यसो गरेर यो बाँध्नु पर्दैन यसले, त्यो अहिलेको बेल्डिङ तारले बाँध्नुपर्छ।
यता अब रेडी अवस्थामा, तयारी अवस्थामा।
बेल्डिङ तार छ नि त्यसले बाँध्नु।
ए भगवान्, यो पर अर्को यसलाई वापस लिएर फेरि अर्को काम गर्नु परेन,
त्यो फेरि यसो नगर्नु है, डोरी तान्नु त।
बिस्तारै जान्छ।
यो डोरीले नै होइन होइन, यो डोरी यो जान्न के अरे डोरीले डोरी हल्लियो
जाँदैन, बाँधेर तान्नै पर्छ।
ल अब जान लागेको है त दर्शक महानुभावहरू, यहाँबाट गयो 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 गयो।
भने
ओहो, यसले त भएन।
यसरी हुन्न, यसरी हुन्न, स्पिड हान्नुपर्छ। यसरी हुन्न क्या, स्पिड
नट बोल्ट चाहिँदैन रहेछ।
यसरी पुग्दैन, अड्किन्छ क्या यहाँ।
गयो गयो गयो, कहाँसम्म जाने हो? गयो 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 गयो।
नट बोल्टले पनि जान्छ नि, जान्छ यो।
ब्यारिङ मलाई चाहिने नै रहेछ।
ब्यारिङवालै चाहिने खालको देखियो, यो बिचमै अड्क्यो अब।
होइन, त्यो उवालो त त्यसरी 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 होइन, त्यसरी होइन, त्यसरी होइन, न त्यो नहल न,
त्यसरी हुन्न हुन्न हुन्न, त्यसरी हुन्न,
यो डोरीको
ट्रायल मात्रै क्या। अब यो यसको नट बोल्टवाला चाहिँ जान्छ क्या, नट बोल्टवाला
तल झर्दै यो त नत्र हुन्न।
ल यो ट्रायल थियो, यो ट्रायल त्यति सफल हुन सकेन र अहिले फेरि ब्याक तानिँदैछ।
बिस्तारै बिस्तारै।
अब के गर्ने प्रसाद सर, यसमा के लाउने अब?
होइन, उसको त नट बोल्ट आउँदैछ, यो त ऊ हुकमा गरेको नि त, यो त होइन त, यसमा जान्छ कि जाँदैन भनेर ट्रायल गरेको।
हुकमा गरेको थियो यो होइन? हजुर, अब नट बल्टु सहित अब
नट बोल्टवाला
तुइनको ल्याइन्छ। यो हुक भएको हुनाले यसलाई गाह्रो बनायो यो हुकले।
एकछिन बस बस बस, होल्ड होल्ड होल्ड, माथि नि खोल्नु त।
आधीसम्म चाहिँ सफल भयो है।
अर्को नट बोल्ट आउँदैछ, सर जान्छ, नट बोल्ट त चिल्लो हुन्छ नि।
यसको एउटा वेट बराबर भयो,
छोड्नु, डोरी चाहिँ खोल्नु,
ल अहिले फेरि
मैले ब्रेकको काम गर्थेँ क्या,
ट्राई मात्रै हो क्या।
बोरा ठुलो हाल्नुपर्ने कि
ब्रेकको कन्ट्रोल गर्थेँ क्या, यहीँ रोकियो त।
बोरा सानो भयो क्या।
छोड्नु अलिक छिटो है।
ल नयाँ फेरि यो हुक लगाएर जाँदैछ। यो ट्रायल हो यो पनि।
अघि भन्दा त मजाले गएको छ है।
अघिभन्दा चाहिँ निकै राम्रो तरिकाले गएको छ, सरर, तर त्यहाँ बिचमा पुगेर अड्कियो। पारीबाट अब डोरीले बान्न तान्नुपर्छ, दुईतिरै चाहिन्छ डोरी।
उता र उता चाहिने रहेछ।
ल यो अब
यसलाई कस्नु पऱ्यो, टाइट बान्नु पऱ्यो, धेरै लच्यो कि धेरै लचेको पनि भयो।
नवीन सर, हुँदैन हुँदैन, त्यसरी डोरीले तान्नै पर्छ। तपाईँले भने के भन्ने होइन
तार पनि लच्कियो क्या धेरै। ल अब दुईतिरै डोरी बाँधेर बिचबाट बिचसम्म त पुगेकै छ, त्यहाँबाट तान्न सजिलो हुन्छ। अब चाहिँ दर्शक महानुभावहरू, यसलाई अब सफलै भएको मान्नुपर्छ।
तलै
तल महाकालीमा भएको तुइन पनि यसरी नै बिचमा पुगे पछाडि फेरि तान्ने पनि गरिएको छ होइन, मान्छेलाई पनि। भनेपछि यो पनि सामान हो, अब त्यहाँ बिचबाट तानेर लान सकिन्छ।
म त यहाँ बस्नु मात्रै एकछिन
डोरी अर्कोलाई खुट्टाको डोरी खुल्न ल, आयो है।
हजुर भन्नु न सर। र
ए
तपाईँ डोरी लाग्ला फेरि हेर्नु है, खाली गर्नु।
हजुर पनि हट्नु।
ल गयो फेरि सर गयो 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 गयो।
यता चाहिन्छ डोरीले हो क्या, डोरीले फेरि
यो ल डोरीले अड्कायो।
डोरीले अड्कायो नि त, तपाईँ यत्रो खोला भनेको कि नै?
डोरी अर्को चाहिन्छ।
खुट्टातिर लगाउँदैछ है कसैको छोड्दै
ल सोध्नु सोध्नु सोध्नु, हात पात सोध्नु, तपाईँ सोध्नु।
ल अब फाइनल्ली फेरि एकचोटि
ए हजुर यता आउनु है, यो
यता यता अड्केको हेर्नु है, यता
गयो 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 गयो। ल फेरि अड्क्यो, केले अड्क्यो?
फेरि अड्क्यो नि त यहाँ।
यो डोरीले हुन्न क्या,
ए टेरिका, यो डोरी तारको डोरी छ होइन, झन्डै झन्डै पुगिसकेको थियो पारी, तर अब जे सक्सेस भयो।
त्यो त यो सबै अड्क्यो नि त, यो डोरी
यो डोरीले हुन्न, अलिकति क्लियर गर्नु पऱ्यो, यसलाई चिल्लो गराउनु पऱ्यो,
तर सक्सेस त भयो नि होइन सर?
डोरी चेन्ज गर्नु पऱ्यो।
जाँदैन।
यो अड्किनु रहेछ क्या, बाङ्गे टिङ्गे भयो नि त डोरी,
यसले गर्दा के हेर्नु, यत्रो बटारिया छ साथी उहाँ।
अनि
नाइलनको डोरी भयो
तर सक्सेस त भयो नि होइन प्रसाद सर?
अब सक्सेस हो यो, अब हामीले तान्छौँ।
अब यसरी नै जान्छ। नरिवलको डोरी ए भएको भए चाहिँ हुन्थ्यो।
भएन, अब आउँछ।
ल ल पारी भेट्न आँट्यो त ऊ।
यो डोरी यता नतान, यस्तो गरौँ न त,
यसले त लोडले तल थामिरहेछ नि त, तानिरहेछ नि
यता अझै खोलौँ न,
यो डोरी जति चाहिन्छ पनि
खोल्नु त सबै मिलेर।
डोरी जेलेर नि हुन्न फेरि।
ल यो डोरीले समस्या भइरहेको थियो, अहिले फेरि उहाँहरूले ट्रायल गर्दै हुनुहुन्छ।
अब त्यो त बटारी गर्छ फेरि। अनि सोध्नु
पनि सबै उता छ।
बोरेर तानेर लान्छ है। भन यो चाहिँ कसरी लिएको तपाईँहरू? खै यो निकालौँ न हौ।
यो यता राखे नि हुन्छ कि यस्तै हुन्छ।
छोड्नु है।
ल फेरि अब यो फाइनल्ली अब ट्रायल गयो सर र।
पुग्यो।
डोरीले समातेर हो कि? डोरी है।
डोरीले समातेर क्या भयो।
ओहो ल पुग्यो, अब पुग्यो, पुग्यो है, पुग्यो पुग्यो पुग्यो।
डोरीले गर्दा अब डोरी यो त डोरी चेन्ज हुन्छ नि त। आज यो ट्रायल तारमा तार
ल ट्रायल सफल भयो, सक्सेस भयो तुइन, होइन तुइन सक्सेस भयो।
यस्तो यता
ल ल बधाई छ, बधाई छ।
बधाई लो। डोरी त हामी टेम्परेरी हो नि त, यो फाइनल डोरी होइन क्या हाम्रो।
भएन
ल पहिलो पटक ऊ लिएर गइसक्नुभयो।
जाँदैन उता अब।
तान्दा यहाँ मजाले बसौँ है।
ल बोरा, पहिलो बोरा पुगिसकेको छ उता।
यो बेस चाहिँ भाइ, यो चाहिँ त्यहाँ बाँधेर नि त, त्यो बुस्टर चाहिँ त्यो कालो तार चाहिँ त्यहाँ बाँध्नु न बेसमा, कालो तार चाहिँ।
ल यो सक्सेसफुल तुइन सक्सेस भयो।
उतादेखि आएको तार चाहिँ रोल गर्दै राख्नु न एक ठाउँ, ठ्याक्कै रोल
अब एउटा पठाउनु त्यसपछि हुन्छ।
होइन अब यो डोरी हाल्ने नि होइन अनि।
गर्दै राख्नु।